आज चाहिँ तपाईहरुको माझमा फेसबुकबाट साभार गरिएको सामग्री राख्दैछु। फेसबुक स्क्रोल गर्दै जाँदा एउटा मनमा खाने सामग्री फेला पर्यो। त्यही सामग्री यहाँहरूको माझमा प्रस्तुत गर्दैछु। एउटा कार्यालयमा वर्षौंदेखि खाजामा चाउमिन मात्रै दिँदै आइएको थियो। समय बित्दै जाँदा कर्मचारीहरू चाउमिन खाँदा खाँदा दिक्क भएका थिए। त्यसपछि कर्मचारीहरूले चाउमिनको विरोध गरे, आन्दोलन सुरु गरे। व्यवस्थापनले आन्दोलन सुनेर भन्यो, ठिक छ, चाउमिनको विकल्पमा नयाँ खाजा राखिन्छ, तर कर्मचारीहरूले मिलेर कुन खाजा खाने भनेर सहमति गर्नुपर्छ भनेर व्यवस्थापन पक्षले कुरा राखे। यता कर्मचारीहरू बैठक बस्छन्। कोहीले समोसा भने, कोहीले मोमो भने, कोहीले रोटी भने अनि कोहीले पुरी तरकारी भने। सबैले पुरानो चाउमिन बदल्न चाहन्छन्, तर आफ्नो आफ्नो विकल्पमा सबैभन्दा यही नै मेरो चाहिँ राम्रो हो भनेर आफ्नो आफ्नो विकल्प अगाडि सारे र उनीहरूले आफ्नो कुरामा हठ भइरहे। उनीहरू कुनै पनि चिजमा सहमत भएनन्। अन्तमा व्यवस्थापनले घोषणा गर्यो कि अब भोटिङ हुन्छ, तपाईहरूले जुन भोटमा सबैभन्दा बढी भोट दिनुहुन्छ त्यसलाई नै, जुन खानामा सबैभन्दा बढी भोट दिनुहुन्छ त्यही खाजा नै लागू हुन्छ। भोट भयो, परिणाम यस्तो आयो। समोसामा 20%, मोमोमा 22%, रोटीमा 18%, पुरी तरकारीमा 15% र चाउमिनमा 25%। गतिविधि हेर्ने हो भने चाउमिनको विपक्षमा 75% पर्यो र चाउमिनको पक्षमा 25% मत पर्यो। 75% कर्मचारीहरूले परिवर्तन चाहन्थे, उनीहरूले चाउमिन मन पराउँदैनथे, तर 75% कर्मचारीहरू बीचमा एकता भएन र 25%ले फेरि पनि जित्यो अनि कार्यालयमा फेरि पनि सुरु भयो चाउमिन राज्य। यस्तै हो देश र जनताको चाला, परिवर्तन आफै हुन्छ, जबरजस्त होइन। यो सामग्री तपाईलाई कस्तो लाग्यो?